मलाई पनि रुक्साना र मोमो जित्छ कि जस्तो लागेको थियो, तर जेनिसले जित्यो। कि रुक्साना कि म कि सुप्रिम जित्छ भन्थ्यो अरूहरूले, एकदम अनएक्सपेक्टेड भयो। जेनिस पनि मलाई एकदमै राम्रो लाग्छ, एकदमै मिल्छ मसँग।
सुप्रिम पनि भोइस अफ नेपाल किड्सको चाहिँ विनर हुनुपर्छ भन्नेहरू पनि धेरै आउनु भएको छ नि, कस्तो लाग्छ सुप्रिम चाहिँ?
हजुर, सुप्रिम मलाई चाहिँ मेरो टिमबाट सुप्रिम भए पनि हुन्छ, म भए पनि हुन्छ जस्तो लागेको थियो। अब ऊ त झन् हामीभन्दा अगाडि सानै बच्चादेखि नै गाउँदै आएको, यस्तो पब्लिक फेरि उसले एकदम पब्लिसिटी धेरै पाएको छ। मलाई चाहिँ सुप्रिमले पनि जित्छ कि भन्ने आशा थियो।
तपाईँ चाहिँ कसलाई चाहिँ जित्नु भएको थियो भने चाहिँ अलिक धेरै खुसी हुनुहुन्थ्यो होला?
मैले जित्यो भए खुसी हुने। थाहा छैन के हो यो भावना अनौठो।
अलिक धेरै जेनिसलाई झ्याप्नुभयो भनेर गाली गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब त्यस्तो त नभनिदिनु पर्ने हो। अब जेनिसलाई पनि अब जनताहरू तपाईँहरूकै कारणले जितेको हो। प्रमोद सरलाई चाहिँ अब त्यस्तो गाली गर्न चाहिँ अलिकति मिल्दैन जस्तो लाग्यो। अनि प्रमोद सरले पनि केही गरेको छैन जस्तो लाग्यो। जेनिससँग छैन, रुक्साना, पेमा, समृद्धिहरूसँग हिजो भयो। अनि इप्सी चुङसँग पनि बोल्छु कहिलेकाहीँ। मखमली पछ्यौरीले सानो मुहार छोपेको।
ओके, यतिखेर यहाँले फ्रेममा देखिराख्नु भएको छ पासाङ डिकी शेर्पा हुनुहुन्छ, the voice of किड्सको फाइनलिस्ट यतिखेर हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ, आउनुहोस् स्वागत गरौँ। स्वागत छ यहाँलाई,
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
पछिल्लो समय तपाईँको व्यस्तता एकदमै बढिरहेछ है।
हजुर।
सोच्नुभएको थियो कि कहिले यति सानो उमेरमै यति धेरै व्यस्त हुन्छ होला, यति धेरै इन्टरभ्यूहरू आउँछन् होला, सोच्नु भएको थियो?
थिएन।
थिएन है।
हजुर, थिएन।
कस्तो रह्यो त the voice of किड्सको journey?
The voice of Nepal किड्सको journey एकदमै राम्रो भयो। धेरै साथीहरू बनाएँ, धेरै मान्छेहरूलाई चिनेँ, धेरै राम्रो भयो जर्नी।
तपाईँको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरू घुम्नु भएको थियो हो?
हजुर।
सोच्नु भएको थियो त्यो बेला पनि मैले चाहिँ चारैजना कोचहरूको मन जित्न सक्छु होला भनेर?
मलाई चाहिँ चारैजना पल्टिनुहुन्छ भन्ने चाहिँ थाहा थिएन, त्यो पनि चारजना पल्टिनु भयो, खुसी लाग्यो।
को चाहिँ फर्किनुहुन्छ होला जस्तो लागेको थियो सुरुमा चाहिँ आउनुभन्दा अगाडि चाहिँ?
मलाई राजु सर नै पल्टिनुहुन्छ कि जस्तो लाग्नु भएको थियो, राजु सरै पल्टिनु भयो, प्रमोद सर पनि पल्टिनु भयो, खुसी लाग्यो।
मान्छेहरूलाई अलिकति रमाइलो लाग्ला है पल्टिनु भयो भन्दा चाहिँ।
हजुर, फर्किनु भयो।
त्यस पछाडि तपाईँले राजु सरलाई चुज गर्नुभयो है?
होइन, मैले प्रमोद सरलाई चुज गरेको थिएँ,
पछिबाट चाहिँ
पछि चाहिँ राजु सरले स्टिल गर्नुभयो, अनि त्यहाँबाट म राजु सरको टिममा गएको।
भोइसको यो फाइनलिस्टसम्म आइपुग्छु जस्तो लागेको थियो कि थिएन?
मलाई चाहिँ अब फाइनलसम्म चाहिँ पुग्छु जस्तो लागेको थिएन, तर अब धेरैजनाको साथ र सपोर्टले गर्दा म फाइनलसम्म पुगेँ, एकदमै खुसी लाग्यो।
अब एउटा गीत सुनौँ तपाईँको आवाजमा है। ओके।
थाहा छैन के हो यो भावना अनौठो, के माया हो, के माया हो, माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि मनका कुरा भन्न सक्थे र। एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, बरालिने मन त हो, यादले जीवन सजाउनु हो माया। Thank you.
मिठो स्वर है, एकदम राम्रो गाउनुहुन्छ।
हजुर।
यति मिठो गाइराख्दाखेरि मैले चाहिँ यो the voice of kids जित्छु होला भन्ने आशा थियो कि थिएन?
अब त भोइस अफ नेपाल जित्छु भन्ने अब आशा थियो, त्यही पनि अब जेनिसले जित्यो, त्यहीमै खुसी छु।
यतिखेर धेरै चर्चा पनि भइरहेछ है भोइस अफ किड्सको, रुक्सानाले पनि जित्नुपर्ने हो भनेर।
हजुर, मलाई पनि रुक्साना र मोमो जित्छ कि जस्तो लागेको थियो, तर जेनिसले जित्यो। अब जेनिसले पनि धेरैभन्दा धेरै फेमस छ ऊ पनि, र उसले पनि धेरै सपोर्ट पायो होला, त्यसैले जित्यो जस्तो लाग्छ।
तपाईँ चाहिँ कसले चाहिँ जित्नु भएको थियो भने चाहिँ अलिक धेरै खुसी हुनुहुन्थ्यो होला?
मैले जित्यो भए खुसी हुने।
स्मार्ट एन्सर है, आफूले जितेको भए चाहिँ एकदमै धेरै खुसी हुने है।
हजुर। हजुर, तर केही छैन, जेनिसले जित्यो भने जेनिस पनि मलाई एकदमै राम्रो लाग्छ, एकदमै मिल्छ मसँग, त्यही खुसी लाग्छ।
फाइनल भइसकेपछि सकिसकेपछि चाहिँ आफ्नो साथीहरूसँग कुराकानी भएको छ कि छैन? जेनिससँग
जेनिससँग छैन, रुक्साना, पेमा, समृद्धिहरूसँग हिजो भयो, अनि इप्सी चुङसँग पनि बोल्छु कहिलेकाहीँ, अस्तितिर बोलेको थिएँ र नुमा नानासँग पनि बोलिरहेको छु।
के कुरा हुन्छ साथीहरूसँग भेट हुँदाखेरि चाहिँ, भोइसको साथीहरूसँग भेट हुँदा चाहिँ?
यतिकै केही कुरा हुँदैन, सन्चै छौ, के गरिरहेछौ भन्छ, अनि यतिकै कुराहरू।
सुप्रिम पनि भोइस अफ नेपाल किड्सको चाहिँ विनर हुनुपर्छ भन्नेहरू पनि धेरै आउनु भएको छ नि, कस्तो लाग्छ सुप्रिम चाहिँ?
हजुर, सुप्रिम मलाई चाहिँ मेरो टिमबाट सुप्रिम भए पनि हुन्छ, म भए पनि हुन्छ जस्तो लागेको थियो, किनकि सुप्रिम पनि एकदमै डिजर्भिङ छ। सुप्रिमको पनि एकदमै अब ऊ त झन् हामीभन्दा अगाडि सानै बच्चादेखि नै गाउँदै आएको, यस्तो पब्लिक फेरि उसले एकदम पब्लिसिटी धेरै पाएको छ। मलाई चाहिँ सुप्रिमले पनि जित्छ कि भन्ने आशा थियो।
सुप्रिम र तपाईँ त एउटै टिममा पनि हुनुहुन्थ्यो होइन?
हजुर।
के भन्नुहुन्थ्यो फाइनलभन्दा अगाडि चाहिँ?
हजुर,
फाइनल हुनुभन्दा अगाडि चाहिँ आफ्नो साथी सर्कलमा हुन्छ नि, त्यहीँभित्र कसले जित्छ होला भन्ने कुराहरू हुन्थ्यो कि हुँदैन थियो?
हामी सबैजनाले कुरा गर्दा चाहिँ हामीले कि रुक्साना कि म कि सुप्रिम जित्छ भन्थ्यो अरूहरूले। एकदम अनएक्सपेक्टेड भयो।
ल एउटा गीत सुनौँ फेरि, तपाईँले गाउनुभएको थियो नि मखमली पछ्यौरीले सानो, त्यो सुनाउनुहुन्छ?
हस्।
ओके।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलो भित्र जुन हौ कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी, गाजलु आँखा मेरा आँखा बिच नानी, यही नानीमा सल बलाउँदै बस्छौ तिमी पनि। हो। त्यति नै।
एकदम मिठो गीत छ है।
हजुर।
तपाईँले गाएमध्ये चाहिँ सबैभन्दा बेस्ट मैले कुन गाएँ होला जस्तो लाग्छ भोइस अफ किड्समा स्टेजमा?
मलाई सबै गीत राम्रो लाग्छ आफ्नो। धेरै राम्रो चाहिँ मलाई अलिअलि र तिमी पारी पनि एकदमै चलेको थियो, अनि त्यही मनपर्छ, अनि अरूहरू पनि मनपर्छ।
स्टेजबाट तपाईँ बिदा भइसकेपछि चाहिँ है, यो भोइस अफ किड्स सकिसकेपछि विशेष गरी त्यहाँभित्रको चाहिँ के कुराको धेरै सम्झना आउँदो रहेछ?
त्यहाँभित्रको चाहिँ साथीहरू आउँदो रहेछ, अनि त्यहाँबाट म्युजिसियन दाई, कोचेसहरू, अनि त्यहाँबाट भोइसको सबैजना टिमहरू सबैजना याद आउँछ।
सबैभन्दा धेरै चाहिँ तपाईँ कोसँग मिल्नुहुन्थ्यो?
म चाहिँ सबसेभन्दा धेरै चाहिँ एफसी चुङ र गङ्गासँग मिल्थेँ।
है?
हजुर।
ओके, हिजो तपाईँहरूलाई सम्मान पनि गर्नुभयो है,
हजुर।
कस्तो लाग्यो? फर्स्ट सम्मान हो त्यो चाहिँ तपाईँको भोइस पछाडि?
हजुर, भोइसपछि चाहिँ त्यो फर्स्ट सम्मान हो। त्योभन्दा अगाडि चाहिँ पाएको थियो, हाम्रो शेर्पा समाजहरूले पनि गर्नुभएको थियो।
कति वर्षको उमेरदेखि गीत गाउन थाल्नु भएको थियो
मैले गीत गाउन थालेको चाहिँ 7-8 वर्षदेखि मैले गाउन स्टार्ट गरेको।
है? अब के छ तपाईँको गीतहरू कतिको रेकर्डिङ हुँदैछ? अहिले त मिडियामा देख्न सकिन्छ धेरै साथीहरूको गीतहरू रेकर्डिङ पनि भइरहेछ है, तपाईँको के छ?
मेरो नि अब रेकर्डिङ गर्न लागेको छु र अब छिट्टै आउँछ।
छिट्टै आउँछ है।
हजुर।
ओके, तपाईँलाई नयाँ गीतको लागि पनि धेरै धेरै शुभकामना। अब एउटा गीत सुनौँ अनि त्यस पछाडि बिदा हुनुपर्छ है।
हस् हुन्छ। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला। भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचा नि गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला। हस्, thank you.
साह्रै राम्रो गीत। अब के हुन्छ भने कहिलेकाहीँ चाहिँ नि यस्तो कुनै पनि कम्पिटिसनबाट बाहिरिँदाखेरि त्यहाँभित्र आएका प्रतिक्रियाहरू चाहिँ मनस्पटनमा चाहिँ दिमागमा घुमिरहेको छ कि तपाईँलाई त्यस्तो कुनै कमेन्ट छ कुनै जजहरूले भनेको जुन कुरा चाहिँ दिमागमा बसिरहेको छ?
मलाई चाहिँ म त दुईवटा टिममा थिएँ नि त, अनि मलाई दुवैजना कोचले भन्नुहुन्थ्यो अब जर्नी सिद्धे पनि अब यहाँबाट राजु सरले, मेन गरी राजु सरले भन्नुहुन्थ्यो, यहाँ भोइसबाट आउट भए पनि अब आफूले जिते पनि नजिते पनि गेममा हार जित भइहाल्छ, अब जितेन भनेर दुःख मान्नुहुन्न, झन् अब त्यो एउटा हामी लडेको मात्र हो, फेरि उठेर हामीले फेरि त्यो मतलब गर्नु जान्नुपर्छ, आफूले उठेर फेरि उठ्न जान्नुपर्छ। अनि यहाँबाट जर्नी जिते पनि आफूले गाउन कहिल्यै छोड्नुहुन्न र यहाँ यताबाट राजु सरले यहाँ भोइस जितेपछि पनि गाउनु कहिल्यै नछाड्नु अनि अझै अगाडि बढ्नु भनेर भन्नुहुन्थ्यो, त्यही याद आउँछ।
त्यही कुराहरू चाहिँ आइरहेको छ है। तपाईँलाई सबैभन्दा धेरै मनपर्ने गायक गायिका कोही हुनुहुन्छ?
मेरो चाहिँ सबसे फेभरेट भनेको चाहिँ मेलिना राई र सबिन राई हो।
ओहो, मेलिना राई अनि सबिन राई है।
हजुर।
ओके, हाम्रो ब्रोले भन्दै हुनुहुन्छ कि तपाईँको अझै एउटा गीत सुन्नु पर्यो भनेर भन्दै हुनुहुन्छ होइन। सो अब एउटा गीत सुनौँ होला होइन। अघि भन्न त मैले अन्तिम भनेको थिएँ, एउटा अझै गीत सुन्न मन लाग्यो अरे। तपाईँको कोचको राजु सरको कुनै गीत सुनाउनुहुन्छ?
हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ, हो मै विदेश जाँदा।
विदेशैमा बसेछ भनेर, हो त्यतिर घर जाऊँ भनेर, हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार, हो आउँदैछु म माया नमार, हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्कियो हे मेरी मायालु, हे मेरी मायालु। Thank you.
Okay, जाँदा जाँदै लास्टमा तपाईँलाई मैले एउटा क्वेसन गरेँ ल। अहिले कोच प्रमोदले चाहिँ अलिकति गाली खाइराख्नु भएको छ कि, अलिक धेरै जेनिसलाई झ्याप्नुभयो भनेर गाली गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब त्यस्तो त नभनिदिनु पर्ने हो। अब जिनिसलाई पनि अब जनताहरू तपाईँहरूकै कारणले जितेको हो सबै। अब हिजो समृद्धिले इन्टरभ्यूमा भन्नुभएको जसरी सबै जनताको हातमा छ, सबै जिनिसले जितेको कारण पनि सबै तपाईँहरूले नै हो, तपाईँहरूले नै भोट गरेर जित्नु भएको हो। र प्रमोद सरलाई चाहिँ अब त्यस्तो गाली गर्न चाहिँ अलिकति मिल्दैन जस्तो लाग्यो। अनि प्रमोद सरले पनि केही गरेको छैन जस्तो लाग्यो। अब सबै पब्लिककै हातमा थियो त्यतिखेर, जजहरूको हातमा थिएन। अब जजहरूको हातमा भएको भए एउटा कुरा हुन्थ्यो, अब त्यतिखेर जजहरूको हातमा पनि थिएन, सबै यता जनताहरूको हातमा थियो। त्यसैले अब जेनिस भाइले धेरैभन्दा धेरै भोट पाएर नै जितेको होला, किनकि ऊ डिजर्भिङ पनि छ। त्यसैले अब प्रमोद सरलाई चाहिँ यत्तिकै चाहिँ गाली गर्न मिल्दैन जस्तो लाग्छ मलाई।
कस्तो राम्रो विचार। तपाईँको साङ्गीतिक भविष्य अझ राम्रो हुँदै जाओस्, तपाईँलाई शुभकामना सहित। Thank you so much.
हस्, thank you.